बोल्न पाइन्छ? पाइन त पाइन्छ, तर आफ्नो मान्छेको विषयमा होइन, अरूको विषयमा प्रशस्त बोल्न पाइन्छ। नपत्याए हेरौँ न त यता। यो कुनै पनि भेडीगोठमा भेडा कराएको होइन, नझुक्किनु होला। यो त नेपालको सम्मानित सदनमा सम्मानित सांसदहरू अनियमितताका विरुद्ध बोलेको दृश्य हो, जहाँ उहाँहरू भन्दै हुनुहुन्छ सहकारी ठग रवि लामिछानेलाई कारवाही गर्नुपर्छ। यो मात्र होइन, उहाँहरूले त्यही विषयलाई लिएर संसद नै अवरुद्ध गर्नुभएको थियो। काङ्ग्रेस जस्तो पार्टी देशको लागि यति त गर्न परिहाल्यो नि, यो पनि लाग्न सक्छ। अब यो हेर्नुहोस्।
मान्य सदस्यहरू सबै उठ्नु भएको छ।
अब त बोल्न पाइँदैन है, अब त हाम्रै पार्टीका मान्छे सरकारमा छन्। मान्छेलाई नै नक्कली भुटानी बनाउन् या स्काउटको जग्गा हडपुन्, तिनीहरूलाई मन्त्री बनाए पनि चुप लागेर हेर्नुपर्छ, बोल्ने होइन, हाम्रा पार्टीका मान्छे हुन्। यस्तो प्रवृत्ति भएका पार्टी र तिनका भरौटेहरूले देश अब समृद्धितर्फ लैजालान् त? सोच्नु नै पर्दैन, लाँदै त लाँदैनन्। यिनीहरूलाई समृद्धि भनेको त मजाले सरकारी पैसामा विलासी जीवन बिताउने, जनताको घरमा चुलो बलोस् या देशमा व्यथितिको आहाल होस्, केही मतलब नहुने। यस्तो खालको समृद्धिको पाठ पढेर संसद मन्त्री बनेकाहरूसँग के देशको समृद्धिको आश बोकेर यिनीहरूको झोला बोकेका हामी नै दोषी रहेछौँ। देशको मुहार फेर्न सपुतको खाँचो छ, चोरको ट्याग लागेका नेताको होइन।
नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।